6 महिना अगाडिसम्म आफ्नो सबै कुरा गर्न सक्ने, गाडी चलाउन सक्ने, कपडा आफैले मिलाएर लगाउन सक्ने होइन, सबै घर सबै सम्हालेर बसेको। तर 6 महिनाभित्र नै भनौँ, कहिलेकाहीँ मैले कुनै बिरामी हेर्छु अनि 6 महिनापछि भेट्दाखेरि चाहिँ उनीहरूको पहिलाको भन्दा फङ्सनिङ गरिरहेको क्रियाकलाप नै कमजोर कमजोर हुँदै गएर आफ्नो टाक पनि तलमाथि पारेको छ, कपडा पनि मिलाएर लगाएको छैन, गर्मी महिनामा पनि यत्रो ठुलो ज्याकेट लगाएर आएको छ होइन, नुहाएको पनि छैन, खानेकुरा पोखिएको फोहोर कपडाहरू लगाएको छ, गनाइरहेको छ होइन, आफूलाई सफासुग्घर राखेको छैन भनेको मतलब भएर आएको देखिन्छ कि। अनि हेर्दै हेर्दाखेरि यो चाहिँ नि बुवा आमाहरूमा हुने समस्या, यो तपाईँहरूले याद गर्नुहोस् है। मैले चाहिँ हरेक बुवा आमालाई के भनेर सम्झाउँछु भन्दाखेरि हामी अर्को ख्याल गर्दा गर्दै आफ्नो ख्याल गर्न बिर्सिन्छ र आफ्नो शारीरिक स्वास्थ्य चाहिँ नि ख्याल राख्नु एकदम जरुरी छ। र बिर्सिने समस्या एकदमै ठुलो विकराल समस्याको रूपमा आइरहेको छ कि हामी धेरै बाँच्छौँ आजकल र हाम्रो जीवनशैली पनि परिवर्तन भएको छ। यो जीवनशैली परिवर्तन भएको कारणले गर्दाखेरि हामीले पहिला गर्न सक्ने क्षमताका कुराहरू चाहिँ बिस्तारै बिस्तारै गुमाउँदै गुमाउँदै गइरहेका छौँ। अब दीर्घकालीन रोगहरूको धेरै छ अहिले, उपचार गर्दा गर्दै पनि खास तनावबाट आउने हो नि। पहिला पहिला त कुनै खालको सरुवा रोग लागेर मान्छे धेरै मर्थ्यो भने अहिले चाहिँ दीर्घकालीन रोग जुन चाहिँ नि हाम्रो तनावले दिने रोगहरू चाहिँ नि धेरै छ नि, मधुमेह भयो, उच्च रक्तचाप भयो, हाम्रो जीवनशैलीको हिसाबले गर्ने हो भने त्यो धेरै बोसो भएर त्यो छ नि होइन। मैले सुरुमा हरेक बिरामीलाई मैले भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि हिँड्नुहोस्, तपाईँको मन र मस्तिष्क र मस्तिष्क र मन, मस्तिष्क र तपाईँको शरीर जोडिने यो रोग कुनै पनि रोग लाग्न नदिनको लागि अथवा लागिरहेको छ अथवा रोकथाम गर्नको लागि, निको पार्नको लागि चाहिँ शरीर र मनलाई चाहिँ तन्दुरुस्त राख्नुपर्छ। शरीर र मनको चाहिँ नि कनेक्सन हुन्छ नि, जोडिनु जरुरी छ। यो जोडिएकै हुन्छ, हरेकले एउटाले अर्कोलाई एफेक्ट गरिरहेको हुन्छ होइन। अब यस्तो यस्तो क्रियाकलाप गर्नुहोस् जसमा चाहिँ मन मस्तिष्कले भनौँ, मस्तिष्कले चाहिँ नि हाम्रो मनले मस्तिष्कले जे भने पनि हाम्रो शरीरलाई चलाइरहेको छ। केही कुराहरू हामीले हात खुट्टा चलिरहेको छ, केही कुराले हामीले आँखाले देखेर आँखा र हातको कोअर्डिनेसन हुन्छ नि, जस्तै बत्ती काट्ने होस्, बारीमा तरकारी केलाउने होस् अथवा बारीमा तरकारी साग बिरुवा रोप्ने होस्, करेसा बारी गर्ने होस्, हिँड्नु होस् होइन, जे गरे पनि तपाईँको हात खुट्टा र आँखा त्यो चलिराख्नु पर्यो र डिसाइड गर्नु पर्यो कि यतिसम्म खन्ने, यति यसरी यो चलाउने, यतिसम्म केलाउने भनेर। हामीले यो कस्तो हुन्छ भन्दाखेरि कग्निटिभ डिक्लाइन हाम्रो मस्तिष्कलाई र मनलाई राम्रोसँग काम गरिराख्नको लागि चाहिँ नि हामीले शारीरिक रूपमा तन्दुरुस्त रहनु, शारीरिक रूपमा एकदम सक्रिय रहनु, क्रियाकलापमा एकदम शारीरिक व्यायामहरू गर्नु, हिँड्नु होइन। अहिलेको ठुलो समस्या भनेको फोन चलाउने, बस्ने, बसी बसी सबै कुरा बस्नु भनेको चाहिँ नि चुरोट खाएको भन्दा पनि खराब हो। हरेक घन्टा चाहिँ हामी उभिएर हिँड्नै पर्छ कि, हरेक घन्टा हिँड्नै पर्छ, सुतेको बेला बाहेक होइन। पर्याप्त निद्रा त आफ्नो ठाउँमा छ। हामीले गर्न सक्ने भनेको कति कुराहरू चाहिँ बच्चालाई हेर्नु भयो भनौँ अथवा खाना बनाइरहनु भएको छ होइन, गरिरहेका क्रियाकलाप कम गर्दै नजाने। कोही आयो, अब घरमा कोही मान्छे आयो त्यसपछि मैले गर्न छोडेँ भनेर भन्दा पनि आफूले गरेको क्रियाकलाप नछोड्ने र अझ नयाँ नयाँ स्किल्सहरू, कुनै गीत सिक्ने अथवा भजन गाउने अथवा तपाईँको इच्छा सत्सङ्ग चाहिँ नि अर्को चाहिँ नि सत्सङ्गमा जाने, नयाँ भाषा सिक्ने, कसैलाई सहयोग गर्ने र एक्लै नबस्ने, कोही मान्छेसँग गफ गरिराख्ने अथवा अरूलाई सहयोग गर्ने भनौँ। हाम्रो मन्दिर जाने, साथीभाइ भेटेर हिँड्न जाने हुन्छ, साथीभाइ भेटेर मठ मन्दिर जाने हुन्छ, सङ्गत गर्ने, सत्सङ्ग गर्ने हुन्छ, त्यस्तोहरू चाहिँ नि गरिराख्नु पऱ्यो कि एक्लै बस्नु भएन। त्यो भएपछि तपाईँको डिक्लाइन कम हुन्छ, अरूमा आफू भर पर्नु परेन नि। कुन हाम्रो मनले काम गर्नु छोड्यो भने, मस्तिष्कले काम गर्नु छोड्यो भने हामीहरू डिक्लाइन हुन्छ कि चाँडै नै हाम्रो अरूमा भर पर्नुपर्छ। आफ्नो शरीरको स्याहार आफैले गर्न सकिँदैन, खानादेखि लिएर होइन सबै कुरा। मैले देख्ने चाहिँ बिर्सिने समस्या भएकोहरूको तुरुन्तको तुरुन्तै के एकजना अनि अर्को चाहिँ नि दुईजना हुनुहुन्छ भने, अनि तपाईँहरूको घरमा वरिपरि अथवा घरमा बुवाआमा हुनुहुन्छ भने उहाँहरूले कसरी फङ्सन गरिरहनु भएको छ, उहाँहरू कतिको सक्रिय हुनुहुन्छ। काम नगर्नु भन्दा पनि काम गर्नु चाहिँ पर्छ। काम चाहिँ गरिराख्यो भने चाहिँ उहाँहरूको आयु पनि लामो हुन्छ, मन पनि तेज रहिरहन्छ, मन मस्तिष्क र शारीरिक रूपमा पनि एकदमै सक्रिय र छरितो छिटो भन्ने हुन्छ नि, त्यो कुरा गरेको चाहिँ राम्रो है। यसमा चाहिँ कति कुरा गरे पनि पुग्दैन, तपाईँहरू सकभर आफूलाई चलाइराख्नु होला आफ्नो शरीरलाई है। बसेरै मात्रै नबस्नु, बसेरै बस्यो भने चाहिँ चुरोट खाएको भन्दा पनि अझ धेरै घात गर्छ। र खाना पनि वजन एउटा मेन्टेन गर्ने, मन पऱ्यो भन्दैमा सबै तारेको मात्र खाना खाने अथवा अब त चुरोट रक्सी ऊ छँदैछ, दीर्घकालीन रोगहरू व्यवस्थापन गर्नु छँदैछ होइन, नखाने त्यो यो चुरोट रक्सी मद्यपान कुनैले जसले चाहिँ तपाईँको मस्तिष्कमा रगत सञ्चालनलाई कम गर्छ, निद्रा कम हुने, अर्को कुरा चाहिँ नि तनाव कम लिने, खबरहरूबाट टाढा रहने, त्यो गर्दै जाँदाखेरि ओभरअल सबै कुरामा चाहिँ नि हेल्थमा याद गर्नु न है।